माया झुटो माया। जता लाउँछु उतै हुन्छ मेरो माया झुटो। कति बोकी हिँडौँ म यो मनमा भोटो। झुटो माया।
माइली?
होइन, यो मलाई कसले बोलाउँछ? पोइ बुढाको स्वरले। निदाउनु बित्तिकै पनि पोइ बुढाकै सपना देख्छु। एकान्तमा बस्दा पनि पोइ बुढाकै आवाज सुन्छु। यो के चाल पर्दैछ? जे भए पनि म एक्लै छु, मलाई सहयोग गर्ने कोही छैन।
आमा हो, बाबारीको आमाले त झन्नै मारेन हो, कुच्चै कुच्चोले हानेर झन्नै सिद्दैन बुढीले। मेरो त सातो गयो नि। झन् त्यो आकाशको परिवारलाई अत्याचार गरेको कुरा सुनाऊ भनेको बुढीले एक दुई शब्द बोल्दै बोल्नै दिएन। सात्लो पुड्लो खाइहाल्यो, कुरा सुनाउनु त छोडिदिउ न।
नानी, ए नानी, जुनु नानी,
अस्तिको कुराले यो बुढीले फेरि मार्ने भयो।
एकछिन पर्ख त, एकछिन पर्ख त,
अस्तिको कुराले फेरि मार्ने भयो बुढी मौले।
एकछिन पर्ख न। होइन, कस्तो कुदेको, एकछिन पर्ख न। नानी, एकछिन पर्ख न, एकछिन पर्ख भनेको, एकछिन पर्ख। यसो नानीलाई भेटेर दुःख सुखको कुरा गरेर एक्लोपन हटाउँ भनेको डाँडै काटी, नानी भागेर डाँडै काटिन्। कसैको पछि लाग्दिन।
सम्धिज्यू, हजुर हाम्रो घरमा त्यो पनि यति हतारमा कसलाई के भयो सम्धिज्यू?
ओहो, हाम्रो सम्धिज्यू नमस्ते।
नमस्ते सम्धिनीज्यू।
अनि कहिले आउनुभयो विदेशबाट? आउनुहोस् न, यतै बसौँ। बुहारी नानी, ए बुहारी नानी, बाहिर आऊ त, को आउनु भएको छ?
हजुर।
किन आमा, को आउनु भएको र?
हेर त नानी, उहाँ।
बाबा,
हेर छोरी, छोरी तिमी त खुसी छौ नि?
बाबा, यो हजुरले कस्तो कुरा गर्नुभएको? खुसी मात्रै होइन, म धेरै खुसी छु।
छोरी सधैँ खुसी रहनु, तिम्रो खुसी नै हाम्रो खुसी हो।
बुहारी नानी, तिमी आफ्नो बाबालाई आफ्नो घरमा बोलाउँदैनौ?
बाबा आउनुहोस् न, बस्नुहोस्, म हजुरको लागि चिया बनाएर ल्याउँछु।
होइन छोरी, मलाई चिया खान मन छैन। तिम्रो साह्रै याद आएर के कस्तो रहेछ भनेर बुझ्न मात्रै आएको।
म एकदम ठिक छु बाबा, अघि बिहान आमासँग पनि कुरा भएको थियो।
मेरो छोरीको मुहारमा खुसी देख्न पाएँ, म आनन्दले अब घर फर्किन्छु।
तर बाबा एक कप चिया चाहिँ खाएर जानुहोस् जसरी भए पनि।
होइन छोरी, म चिया खान्न, रामेर माइलाले कुरिरहेको होला। ल त सम्धि, ल सम्धिनी, म अहिले लाग्छु।
बल्ल बल्ल त्यत्रो टाढाबाट आउनु भएको छ, केही त खाएर जानुहोस् न सम्धिज्यू।
हो नि सम्धिज्यू, कमसेकम एक गिलास पानी त खाएर जानुहोस्।
होइन होइन सम्धिनी, म फेरि फेरि आउँदै गर्छु। ल त छोरी, पछि आउँला, टन्न बसौँला अनि खाउँला। अहिले त जान्छु ल छोरी।
हुन्छ बाबा हुन्छ, हजुर आउँदै गर्नुहोस् है, मिल्यो भने म पनि आउँछु, माइती घरको साह्रै याद आएको छ।
छोरी आफ्नै घर त हो नि, आउनलाई पनि सोधिराख्नुपर्छ र।
हेर जुनु, तिमीलाई मैले अस्तिदेखि नै भनिरहेको छु, मेरो परिवारको बारेमा एक शब्द नबोल भनेर।
ठिक छ आकाश, मैले तिम्रो परिवारसँग केही पनि गुनासो गर्ने छैन। मैले त बस तिम्रो माया मात्रै मागेको, कुरा बुझ न।
बार बार मलाई एउटै कुरा नभन, मेरो दिमाग खराब हुन्छ।
ए दिमाग खराब भयो तिम्रो अब? ऊ बेलामा चाहिँ मेरो भएभरको मुटु पल्टाएर मलाई गर्भवती बनाएर तिम्रो दिमाग खराब भएन, आज आएर चाहिँ तिम्रो दिमाग खराब भयो अनि आज आएर तिम्रो लागि बोझ भई।
जुनु, तिमीलाई मैले कहिले पनि श्रीमतीको नजरमा हेरेको छैन, यति कुरा याद राख।
माया लगाई लगाई गर्भवती बनाउने बेला आकाश पाताल जोड्ने, अहिले आएर तिमीलाई यस्तो भन्न लाज लाग्दैन? मेरो जिन्दगी त बर्बाद पार्यौ पार्यौ, मेरो पेटमा भएको बच्चाको के दोष थियो? जवाब देऊ मलाई।
मैले फेरि पनि भन्दैछु तिमीलाई, मैले जानी जानी कुनै पनि गलत काम गरेको छैन मैले। हो, मबाट गल्ती भयो, तर अन्जानमा भयो। त्यसैले आजदेखि मेरो पछि लाग्न छोडिदेऊ।
असफल माछाले पानी छोड्ला तर म तिमीलाई छोड्नेवाला छैन, यति कुरो याद राख।
राख्नुपर्ने? के कुरा गर्दै थियो तिमीहरू दुईजना? के कुरा हो?
सिलु, छोडिदे यो सब कुरा। जुन म त्यतिकै गफ गरिरहेको, खैलो पानीमा बोक्छु।
ओ सेट, यो सिलुले केही गर्न पनि नदिने भयो। हुँदा हुँदै आकाश र मेरो बिचको कुरा पनि सुन्ने भयो। यसरी हुन्न। No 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 no.
मेरो जन्म दिने आमा बाबाबाट त सानैबाट ठुरी भएर छोडेर जानुभयो। अनि आकाशले पनि धोकै धोका दियो। अनि मेरो कर्म दिने आमाबाट पनि बिस्तारै चोट पाउन थालेपछि मेरो मर्नु सिवाय केही विकल्प थिएन। अनि त्यही रामेले बचाएर मेरो घाँस बाँस कपास आज यही रामेको घरको आधार भएको छ। तर कतिको नजरमा मलाई नराम्रो दृष्टिले हेरेको होला।
बाबरी, बाबरी,
रामे, तिमी आइपुग्यौ? आज किन ढिला गर्यौ? तिमीलाई केही त भएन नि?
बाबरी, कति आँसु लुकाउँछौ तिमी अर्काको लागि।
आँसु? अघि मेरो आँखामा केही पसेको थियो, त्यही भएर आँसु आएको होला।
हेर बाबरी, तिम्रो मुखले झुट बोल्न सक्छौ, तर तिम्रो आँखाले कहिल्यै पनि झुट बोल्न सक्दैन। बाबरी, तिमी नरो। म पनि केही कुरा पाउने आशमा धेरै रुन्थेँ। यसरी तिमीले आफूले आफूलाई कमजोर नबनाऊ। बाबरी, जाउँ हिँड भित्र, खाना बनाएर खानुपर्छ। तिमीलाई पनि भोक लाग्यो होला।
मलाई यो बाउ छोरीले रुवाउनु रुहायो, कहिले जाडा कहिले सुर्ती खाने बनायो, कहिले जाडा कहिले सुर्ती खाने बनायो, कहिले देख्छु सपनीमा घरमा आएको, कहिले झल्को लाग्छ मलाई गोठामा बोलाएको, कहिले झल्को लाग्छ मलाई गोठामा बोलाएको।
माइली दिदी, गोठमा कसले बोलायो तपाईँलाई?
बोलाउनु त कसले बोलाउँछ र माइला, उसै झल्को लागेको मात्रै हो कि। अनि कता हिँड्यौ त माइला बेला न कुबेला?
कता हुनु र माइली दिदी? काजी साहबको काम हतार हतार सकाएर तपाईँकोमा जाँड छु कि भनेर आएको नि।
अस्तिको त छिप्पीहरी रक्सी पारिसके माइला, रक्सी भए पनि खान्छौ त?
खाइदिउँ त माइली दिदी, एक माना ट्वाक्क पारेर।
ए माइला, मैले त पिरा दिनु पनि बिर्सेछ। लु बस, बस्दै गर है, म तिमीलाई एक माना ल्याइदिन्छु।
हस् माइली दिदी।
लु एक माना खाऊ।
माइली दिदी, म गएँ है। काजी साहबले थाहा पाउनु भयो भने मलाई जागिरबाट निकालिदिनुहुन्छ।
ल ल माइला, जाऊ जाऊ, काजी भेनालाई माइलीले सम्झेको छ अरे भनिदेऊ।
ल माइली दिदी, हस् हस् माइली।
बिचरा माइला, काजी भेनाको डरसरी भए पनि जाँडसको लोभले मेरोमा आइरहन्छ।
यस्तो छ बुहारी, ए बुहारी, उठ ए उठ।
सुत्न देऊ न, सुत्न देऊ, आफै उठिहाल्छ नि बुढी अहिले।
तर छ्याङ्गै भयो जस्तो छ बा। हजुर बाबा, छ्याङ्गै भयो त हौ, त बाहिर।
हो र, ल ल उठेन नि। होइन, यो छोरा अझै उठेको छैन। आज झन् चाँडै अफिस जाउँ भनेको, अफिसमा कति धेरै काम छ, आज जसरी पनि सिद्धाउनु पर्छ भनेको।
खै आकाशको बाबा? बुहारी नानी, ए बुहारी नानी,
हजुर आमा।
यता आऊ त। आकाशलाई छिट्टो उठाऊ, अफिस जानु ढिलो भयो भन्दै हुनुहुन्छ बाबा हजुरले।
हस् आमा।
आकाशले म उठाइहाल्छु नि, सिलुले किन दुःख र?
बुहारी नानी, छोरालाई चिया ल्याइदेऊ त, आज जसरी पनि 9 बजी अफिस पुग्नुपर्छ।
हस् बाबा।
बस बस सिलु, तिमीलाई के को दुःख, म ल्याइहाल्छु नि। आकाश लिउ चिया।
जुनु, के सोचेको यसरी? चिया खाउनु तिमी पनि, चिया चाहिन्छ तिमीलाई?
ओहो, आज पहिलो पटक आकाशले मलाई चिन्ता लिएको देखेँ मैले। जुनु के होला जस्तो छ, अब तैँले यो घर छोडेर जान पर्दैन जस्तो छ।
छोरा, अब हामी लागौँ, आज उतै खाना खाने, आज पनि चाँडो गएन भने अफिसको काम सिद्धिँदैन, जसरी पनि सिद्धाउनु छ आज।
ए हस् बाबा।
ल चाँडै तयार हुँ, सबैजना आफ्नो आफ्नो काममा लाग्नुपर्छ।
बाबरी, म काममा जान्छु है, हिजो पनि ढिला भएर काजी साहब रिसाउनु भएको थियो।
ल चिया त खाएर जाऊ न।
नै नै, चिया तिमी खाऊ, बल्ल तल्ल पाएको काम अझ ढिलो भएर जाला भन्ने डर। हेर बाबरी, हरेक कुरामा ध्यान दिनुपर्छ। हामी जस्तो सानो जातको मान्छेले सानो गल्ती गरे पनि बोक्नै नसक्ने सजाय दिन्छ यो समाजले।
आइन्दादेखि तिम्रो मुखबाट यो सानो जात ठुलो जात भनेर ननिकाल्ने, बुझ्यौ नि? यहाँ कोही पनि सानो ठुलो हुँदैन। यो त मान्छेको घिनलाग्दो सोचले ठुलो सानो जात बनाएको हो, बुझ्यौ नि?
हस् बाबरी,
यसरी सानो मन कहिले नगर, अरूसँग झगडा नगर, मुखमुखी नलाग। हरेक ठाउँमा काम गर्नु धेरै गाह्रो हुन्छ। आफ्नो काममा राम्रोसँग ध्यान देऊ, अरूले त जे पनि भन्छ नि।
मलाई सधैँभरि यसरी नै सम्झाऊ है बाबरी, मलाई तिम्रो साथको खाँचो छ।
पक्का म तिमीलाई हरेक पाइला पाइलामा साथ दिन्छु। बस तिमी गलत बाटो कहिले पनि नअपनाऊ।
हस् बाबरी, म जान्छु है,
आज राम्रोसँग जाऊ है, बाई।
बाई।
होइन, यो रामे पनि आएन, माइलो पनि कहाँ गयो?
काजी साहब जदौ।
किन ढिलो? जागिर खाने मन छैन?
त्यस्तो होइन काजी साहब, म अघि आउँदा आउँदै बाटोमा सामाजिक सञ्जाल बन्द भएको बारे आन्दोलन भइरहेको रहेछ। त्यहाँ म आत्तिँदै हेर्दै थिएँ, हेर्दा हेर्दै ससाना बालबालिकामाथि गोली बर्सियो। त्यो घटना हेर्दा हेर्दै म आफै ढल्ने अवस्थामा पुगेँ। झन् तिनका बाबा आमाको हालत त के भएको होला।
थुक्क पापी सरकार, न त्यसको सन्तान छ न छोरछोरी छ त्यसको। त्यसलाई अर्को सन्तान मान्नलाई केही जस्तो लाग्दैन। अपुताली नरु रामे, यो भ्रष्टाचारी निष्क्रिय सरकारलाई के को माया दया? बिचरा धेरै नानी बाबुको ज्यान गुमेछ। आन्दोलनमा ज्यान गुमाएको नानी बाबुहरूको हार्दिक श्रद्धाञ्जली ज्ञापन गरौँ। रानी।
हस्
काजी साहब के गर्नुभएको छातीमा हात राखेर?
माइला, तँ कहाँ गएको थिइस्?
मैले दिदीको हँसिया ल्याएको थिएँ, पुर्याएर आएको काजी साहब।
ल ल जा जा रानी, भित्र गएर चिसो पानी लिएर आऊ।
हस्। काजी साहब, चिसो पानी।
जुनु, यहाँ तिमी किन एक्लै हाँसेर बसेको? आमाले अघि नै तरकारी काट भन्नुभएको सुनेनौ तिमीले?
के रे के रे, मेरो काम गरोस् या नगरोस् त्यो तिमीले भनिरहनु पर्छ? त्यो मेरो इच्छा हो।
ल हेर हेर, यसलाई राम्रो मुखले केही भन्नै नहुने, के के नगरे जस्तो काहीँ नबाकी।
काहीँ नभए कि त हो कि म हो, अब म तँलाई देखाउँछु।
पनि म देखाउँछु। अहिले मात्रै देखाउने हँ? यो घरमा तेरो मात्रै धम्की हुन्छ, मेरो चाहिँ केही अधिकार छैन यो घरमा, हँ? तेरो मात्रै हो। तैँले मात्रै तिर्न आउँछ, मलाई चाहिँ आउँदैन। निकालिदिन्छु। तैँले मात्रै निकाल, तेरो मात्रै टुँडो छ नि, मेरो चाहिँ छैन। के गर्नु? के गर्नु?
ल हेर हेर, यिनीहरू के गरेको यो? होइन तिमीहरू न झगडा नगर भनेको, के गरेको यस्तो? पाहुना नानी सिलुलाई छोड्छ भनेको सुनेन? होइन तिमीहरूले किन नसुनेको? किन नसुनेको? पाहुना नानी सिलु आया
घाउ भएछ।
बुढी, यो सब के भएको? यो के भयो? यो कसरी? हेर त छोरा, यो सब के भएको? ल यतै बस।
सिलु, यो सब के हो? यो घरमा के भइरहेछ? सिलु, आमालाई यस्तो चोट कसरी लाग्यो?
आमालाई
म भन्छु, यिनीहरू दुईटी खोइ के न केमा झगडा परेछ। म भित्रबाट आउँदा बेसमारी जुधिरहेको थिएँ, अनि मैले छुट्याउँदा छुट्याउँदै छुट्याउँदा छुट्याउँदै यिनीहरूलाई छुट्याउँदा छुट्याउँदै पाहुना नानीले मलाई धकेलेर लडाइदियो, अनि मलाई यहाँ यत्रो चोट हुने गरी लडाइदियो।